ट्राफिक प्रहरीले स्वरूप परिवर्तन गरेर चलाइएका मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। बिहिबार अभियान नै सञ्चालन गरेर स्वरूप परिवर्तनका साथै ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जेनजी आन्दोलनपछि उपत्यकाका विभिन्न स्थानबाट मोटरसाइकलले ध्वनि प्रदूषण गरेको गुनासो आएपछि बिहिबार मात्रै उपत्यकाका विभिन्न स्थानबाट करिब 200 वटा स्वरूप परिवर्तन गरिएका मोटरसाइकललाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो।
प्रदर्शन भयो। त्यो प्रदर्शन पश्चात चाहिँ केही के अरे विभिन्न समाजहरूबाट, ठाउँहरूबाट, काठमाडौँ उपत्यकाका प्रत्येक नागरिकहरूबाट चाहिँ यो बाइकहरू चाहिँ स्वरूप परिवर्तन गरेर अन्धाधुन्द तरिकाले त्यो पटटट गरेर पड्काउँदै समाजमा आतङ्कित गर्दै हिँड्ने यी बाइकहरूलाई चाहिँ नियन्त्रणमा लिन नागरिक समुदायबाटै व्यापक रूपमा गुनासो आइसके पछाडि हामी उपत्यका ट्राफिक प्रहरी कार्यालयका सम्पूर्ण टिमहरूले, विशेष गरी रानीपोखरी उपत्यका प्रहरी कार्यालयका प्रमुखज्यू समेतको निर्देशनमा हामीले उपत्यकाभरिबाट करिब 200वटा चाहिँ यो मोडिफाइड बाइकहरू स्वरूप परिवर्तन गरेर पुरा समाज आतङ्कित गर्ने, रातभरि सुत्न नदिने र समाजमा चाहिँ एउटा के अरे असहिष्णु तरिकाको एकदम उच्छृङ्खल गतिविधि यो मचाउने, उधुम मचाउने यी बाइकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अभियानका रूपमा आम नागरिकको शान्ति र समाजमा यो के अरे यो सडक अनुशासन कायम गर्नका लागि हामीले यो अभियानका रूपमा लिएका छौँ। आज चाहिँ हामीले विभिन्न 78वटा युनिटबाट यहाँ चाहिँ हामीले 100 प्लसवटा बाइकहरू ल्याएका छौँ भने 78वटा युनिटमा 100 प्लस गरी 200वटा बाइकहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। अझ के अरे विभिन्न ठाउँमा हामी मापसे चेक जाँचहरू राखेका हुन्छौँ। जोइन्ट सिभिल पुलिस हाम्रो जोइन्ट चेक जाँचहरू छन्। यो भनेको नागरिकले आफैले बुझ्नुपर्ने कुरा हो कि मैले कसरी चलाउँदा म असुरक्षित हुन्छु, कसरी सुरक्षित हुन्छु भन्ने बुझ्दिन पनि त नागरिकले हो नि त। अब के अरे हरेक नागरिक जाँड खाएर गाडी बाइक चलाउन थाल्यो भने के हुन्छ भन्नुहोस् त? हुँदैन नि त। भने अभिभावकको पनि जिम्मेवारी होला, मेरा छोराछोरी कहाँ गइराखेका छन्, नागरिकको पनि जिम्मेवारी होला, चालकको जिम्मेवारी होला। यी जिम्मेवारीहरूलाई मध्यनजर गरेर मैले मादक पदार्थ सेवन गर्ने घरमै बसेर खाना, सोसियल ड्रिङ्क घरमै बसेर गरे भइगयो, सवारी साधन किन चलाउनु पर्यो जुनले उत्तेजना आउँछ, दुर्घटना पर्न सकिन्छ, यी कुराहरू नगर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरू माध्यमबाट। र असहज जिम्मेवारी आफ्नो काम निर्वाह गर्नलाई थापाथली चोकमा जानु त त्यहाँ हामीले सहजै गरिराखेका छौँ, सिंहदरबार चोकमा जान सहजै गरिराखेका छौँ, होइन? कार्यालय जले होलान्, धेरै के अरे लत्ता कपडा कतिपय जले होलान्, छैनन् होला, तर पनि हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिराखेका छौँ, गर्छौँ। सहज र असहज त यहाँहरूले देख्नु भएको छ, यहाँहरूको साथ र सहयोगको पनि हामीलाई अपेक्षा छ।